यहाँनिर फल्दै सक्नै पर्यो। अब चाहिँ मजाले फल्नु नानी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि भिडियो पनि बनाउन मन त लागेकै छैन मलाई है, मनमा कस्तो पिर परिरहेछ भनौँ न, के भन्नु सोच्दै नसोच्ने अब भइरहेछ है। अब गल्ती पनि के भन्नु, अब हाम्रै गल्ती थियो कि या चाहिँ केही गल्ती भयो कि है। अचानक अब त्यो गाईले के खाएको थियो अब खानु चाहिँ है, विषै खाएको थियो होला सायद, त्यसै कारण अब त्यस्तो भयो भनौँ न। अस्तिको दिनसम्म त राम्रै थियो, अब तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेकै थिएँ है, त्यो गाई एकदमै राम्रो घाँसहरू पनि खाइरहेकै थियो, अचानक अब त्यो उयो भइरहेकै थियो है। अब बेलुका पनि मैले घाँसहरू हाल्दा राम्रै थियो भनौँ न, घाँसहरू पनि खाँदै थियो है, खाइरहेकै थियो। तर बिहान म उठेर दानाहरू दिएँ, दानाहरू दिँदा पनि अब राम्रै थियो, त्यति बेला पनि त्यस्तो केही भएको थिएन। गाईहरू दुहेर डायरी गएँ, डायरी गएर आएर घरमा अब उयो गरेँ, त्यहाँदेखि चाहिँ गएर त्यो गाईलाई चाहिँ के अरे सोतरहरू मिलाउनु जाँदा घाँस काट्छु भनेर जाँदाखेरि चाहिँ त्यो गाईले चाहिँ दाना चाहिँ खाएको छैन, दाना खाएन रहेछ भनेर भनेँ मैले है। दाना खाएन नखाँदाखेरि चाहिँ अन्त त्यहाँदेखि त्यो के भएछ भनेर हेर्दा चाहिँ त्यसले राल चाहिँ निकाल्थ्यो हल्का। अन्त त्यहाँदेखि त्यतिकै मैले डक्टरलाई फोन गरेँ है, अब यस्तो यस्तो भयो गाई है, आइदिनुहोस् न भनेर डक्टरलाई फोन गर्दाखेरि चाहिँ अब त्यहाँदेखि चाहिँ म त्यतिकै घाँसमा गएको थिएँ, घाँस काटेर आएर चाहिँ अब कति पनि लागेन भनौँ न, एक डेढ घन्टा पनि लागेन। अब डक्टर पनि बजारबाट आउनु निकै टाइमै लाग्छ नि त, त्यहाँ एक डेढ घन्टा पनि लागेन होला। त्यति बेला नै अब गाई चाहिँ अब निकै साह्रो साह्रो पऱ्यो है, म चाहिँ हेर्नु पनि सकिनँ। अन्त त्यहाँदेखि चाहिँ त्यो गाई चाहिँ त्यतिकै उयो भयो भनौँ न, डेथ भयो त्यो गाईको है। साह्रै दुःख लाग्यो। डक्टर पनि आउनुभएको थियो आउनु चाहिँ, तर अब डक्टरै आएको भए पनि बचाउनु चाहिँ साह्रो चाहिँ साह्रै पर्दैछ, किनभने त्यसलाई चाहिँ निकै विष चाहिँ लागिसकेको थिएछ नि त, पुरै भित्र फैलिसकेको थियो होला सायद है। अब हामीलाई पनि थाहा भएन होला सायद, अस्तिको दिनै खाएको थियो होला, त्यस्तो भएको थियो होला नि त। एकदमै अब के भन्नु र है, साह्रै उयो भइरहेछ मनमा चाहिँ अब यस्तो। अब ब्याउनु पनि यही महिना ब्याउने, सायद एक हप्तामा चाहिँ ब्याउँथेछ त्यो है। बाछा पनि ठुलो भइसकेको थिएछ, कत्रो भइसकेको थिएछ बाछा पनि, कस्तो लाग्यो मनमा है, राम्रो पनि बाछा पनि कस्तो मजाको थिएछ। अब हेर्दा पनि कस्तो लागिरहेछ मलाई मनमा है। अब भिडियो बनाउँदा पनि कस्तो खालको मनमा चाहिँ भइरहेको थियो मलाई है। त्यस्तै छ अब दुःख व्यथा अब भनौँ न। अब हाम्रो चाहिँ अब गाई बाख्राहरू पालेन भने चाहिँ अब के गर्नु, त्यही हो है, गाई बाख्रा पाल्नुपर्छ हामीले। तर अब यस्तो मनमा दुःख लागिरहेछ कि अचानक त्यस्तो भइदियो है। धन्न मेरो चाहिँ अब दुईवटा चाहिँ थियो गाई भनौँ न, एउटा माउ अर्को पनि थियो। अब त्यो मात्रै हुनु भने त गोटै रित्तो बनाउँथेछ मेरो है, तर अब झन् अर्को पनि थियो थिएन चाहिँ है। त्यसले गर्दाखेरि चाहिँ अब त्यति उयो त भएन, र पनि मनमा त अब पिर त परिरहेकै छ, अब त्यस्तै छ है। र हाम्रो चाहिँ अब कथा व्यथा अब हेरौँ आज अब दिनभरिको भ्लगिङमै के हुनेछ। पनि बिहानै उठ्नु भएको छ नि त, लु नमस्ते भनिदिनुहोस् न।
नमस्ते सबैजना, नमस्ते।
गुड। हाम्रो गाई के भयो भनिदिनु त, के भयो र?
मऱ्यो।
के भयो भयो भाइ, मऱ्यो है।
मुखभित्र के बस्यो भने बार्ला।
बार्ला पछि बिचरा यसलाई पनि के थाहा र है बिचरा। स्कुल गएको थियो भनौँ न, यो त स्कुल गएको जाँदाखेरि चाहिँ अब गाई पनि मऱ्यो हाम्रो चाहिँ।
हाम्रो गाई त मरि त सक्यो, अब फर्केर आउँदैन।
हेरौँ कस्तो लागिरहेछ नि मलाई त, सोच्दा पनि
मान्छेहरूमा गएर त सही गयो जाओस् अब।
पानी पो आउँछ क्या है, मौसम त्यस्तो भयो त। पानी आउने रहेछ आज बिहान बिहानै, यस्तो भइरहेछ मौसम, पानी आउनु थाल्यो। घाँस काट्नु पर्ने, मलाई त घाँस काट्नु पनि अल्छी पो लाग्नु थाल्यो अब त, के गर्नु, मुखमै आएको भाग पनि अब गइयो, साह्रै दुःख लागिरहेछ। पानी चाहिँ आज चाहिँ आउने रहेछ पक्का पनि। यसो विचार गर्दा चाहिँ ल अब अलिअलि घाँस त काट्नै पऱ्यो एउटा गाईलाई भयो नि है, एउटा गाई त छ, एउटा गाई चाहिँ रहेन अब हो, काट्नु त पऱ्यो। यस्तै छ दुःखै परे पनि अब यस्तै हुन्छ, सहनै पऱ्यो है। यस्तै हो जीवन मृत्यु भन्ने, मान्छे पनि त्यही हो है, गाई पशुहरू पनि त्यही हुन्छ। तर पनि मलाई चाहिँ मनमा चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ अब अलिकति बा त हाम्रै गल्ती थियो कि जस्तो पनि लाग्छ है, याद पनि भएन, अचानकै अब त्यस्तो भइगयो। त्यसले के चाहिँ खाएको थियो हो, खानु चाहिँ अब विषालै कुरो खाएको थियो होला, नभए भने त गाई बस्तुहरू त हतपत मर्दैन, अब उयोहरू पचाउने उनीहरूको क्षमता बेसी हुन्छ, हतपत त मर्दैन। तर अब त्यसले चाहिँ अब निकै विषालै चिज खायो होला सायद, त्यही भएर चाहिँ अब त्यसले पचाउनु सकेन है, त्यो बाँच्नु सकेन भनौँ न। त्यो अब हाम्रो चाहिँ यहाँ टमाटर गोड्ने तल चाहिँ अस्ति गोडिदिएँ, अब यहाँ गोड्नु छ है। गोडेर अब यो टमाटरलाई किरा लाग्दैछ, पुरा रेखदेख गर्नुपर्छ है। सबै खुल्ला बनाइदिएको छु मैले चाहिँ, तर अब यो सबै गोड्नुपर्छ है। गोडेर चाहिँ यसलाई रेखदेख अलिक गर्नुपर्ने। मनमै कस्तो खालके भइरहेछ हौ मलाई चाहिँ एकदमै। कामहरू गर्नु पनि त्यति मन पनि लागेको छैन, त्यस्तो खालके भइरहेछ। अब अहिले घाँस काटेर लान्छु, त्यसपछि यो टमाटरहरू गोडिदिन्छु। यहाँनिर भएको यस्तो भइरहेछ। अब चाहिँ अदुवाको माउहरू निकाल्ने बेला हुनु लाग्यो है। यत्रो यत्रो भइसकेको छ अदुवा। अब चाहिँ बेला हुँदैछ अदुवाको माउ पनि निकाल्ने। ल पानी आउनु थाल्यो, आज चाहिँ पानी आउनेछ। जोटले नै घाँस काट्दा काट्दै पानी आउनु थालिगयो है। यस्तो भइगयो है दिन चाहिँ। ल घाँस काट्दैछु, अनि पानी आउनु थालिगयो, अब भिज्ने रहेछ। अब चाहिँ अलिकति काटेर जान्छु, पुरै पानी आउनु थाल्यो, पुरै भिज्ने रहेछ नभए चाहिँ। निकै जोडले सुरु भइगयो नि, भारी पनि पुगेको थिएन, त्यो मात्रै काट्दैछु भर्खर सुरु भइगयो पुरै, भारी पनि पुऱ्याउनु पाइनँ। ल नानीहरू पनि स्कुल हिँड्यो आज, पानीले गर्दा सबजना छाता ओढेर पानी आयो नि त आज बिहानै। लु सबैजना स्कुल जानेहरूको बिजोगै भयो, छाता ओढेर जाँदैछ। आज चाहिँ पानी आउने रहेछ, पुरा मौसम पुरै धुम्म छ, पानी चाहिँ निकै आउला जस्तो छ आज। बाख्रालाई घाँस पनि काटेको छुइनँ, पुरै कुहिरो लागेको छ, धुम्म लागिरहेको छ। पानी पनि छिटाउँदैछ हल्का हल्का, बाख्रालाई घाँस काटेकै छैन। मौसम पनि यस्तो भयो आज, काम गर्नु पनि नदिने रहेछ। लु अन्तिममा चाहिँ फुलिरहेछ नि हाम्रो स्ट्रबेरी, गुलाबको फुल पनि मजाको फुलिरहेछ यहाँ। ल खानाहरू पनि खायौँ है। अब चाहिँ अलिकति पानी उग्रियो भने चाहिँ बारीमा काम हुन्छ नि, बारीमा काम त गर्नै पर्यो हो। पानी चाहिँ पर्ने हो कि यहाँ नपर्ने हो, छिटाउँदै छिटाउँदैछ। बारीमा लागेको म चाहिँ आज अब एकछिन भरभरै रह्यो भने चाहिँ टमाटर बारीमा पस्नु पर्ला, किनभने टमाटरमा चाहिँ फेरि पानी परेर पस्नु हुँदैन, पिल्सिन्छ अरे नि त। टमाटर गोड्नु छ अलिकति, पहिला चाहिँ गएर अस्ति रहेको सबै खोर्सानीलाई चाहिँ 2G cutting गरिदिनु पर्यो, रलपल खोर्सानीलाई है। ल म चाहिँ दुःखको साथमै आज बारीमा काम गर्नु लागेँ। बारीमा काम नगरी पनि हुँदैन है। अलिअलि रहेको यो अब खोर्सानीको चाहिँ 2G cutting गरिदिनु पर्यो, किनभने अग्लो अग्लो भइसकेको छ नि त। सरी जति 2G cutting गऱ्यो भने चाहिँ एकदमै बोट चाहिँ बेसी भएर आउँछ हाँगाहरू, त्यसले गर्दा फल पनि बेसी दिन्छ नि त। त्यो म गरिदिन्छु। कोही त कत्रो कत्रो भइसकेको छ खोर्सानी, काट्नु पनि लोभ त लाग्छ, के गर्नु, नकाटी पनि हुँदैन। यो उँधो उँधोको पत्ता पनि प्रायः सफा गरिदिन्छ, राम्रो हुन्छ, सफाइ गरिदिनु पऱ्यो यसलाई चाहिँ। उँधोको पत्ता पनि सफा चाहिँ सफै गरेर राख्नु पऱ्यो नि त खासमा चाहिँ। त्यसो गर्नाले चाहिँ पत्ताले माटो छोएन भने चाहिँ रोग पनि धेरै कम्ती लाग्छ भन्छ। यस्तो मुनि मुनिबाट चाहिँ खासमा चाहिँ बेसी उयो आउनु दिनु हुँदैन अरे नि त हाँगा, अलिक माथि माथिबाट आएको चाहिँ एकदमै राम्रो। यस्तो मुनिको चाहिँ काटिदिनुपर्छ। यसले चाहिँ माटोको चाहिँ एकदमै कतिवटा कीटाणु लिएर आएर चाहिँ रोग सार्दो रहेछ नि त, त्यो काटिदिनुपर्छ। यसमा त झन् पुरा लागेको रहेछ। अब यसलाई लोप नगरिकन यसको पनि काटिदिनै पर्यो।
यसलाई चाहिँ यत्तिकोमा काटिदिनु पर्यो। ल अब भने चाहिँ यसले चाहिँ आँखा हाल्छ। आँखा हालेपछि चाहिँ त्यहाँदेखि चाहिँ यसको जति बढ्छ यसलाई याद गर्दै याद गर्दै जानुपर्ने रहेछ। ल यो पनि कति मजाको आएको रहेछ है बोट चाहिँ। यसको पनि मुनि मुनिको पत्ता पनि काटिदिन्छु अनि साथमा चाहिँ यसलाई चाहिँ यहाँ काटिदिनु पर्यो यत्तिकोमा। ल ल यसमा त झन् कति मजाले आएको रहेछ खोर्सानी चाहिँ, दामी भएको रहेछ यहाँनिर। कोही त कत्रो कत्रो भइसकेको छ खोर्सानी पनि। अस्ति गर्नुपर्ने खास भने यो टुजी कटिङ कामले पनि भ्याउनु हुँदैन, त्यही भएर चाहिँ ढिलो भइगयो। यत्रो यत्रो भइसकेको छ अनि यसलाई त लोभै लाग्दो काट्नु पनि, र पनि काट्नै पऱ्यो। यस्तो प्रकारले चाहिँ यसलाई टुजी कटिङ गरिदियो भने चाहिँ अब आएको चाहिँ जति मुनाहरू हुन्छ त्यो चाहिँ राखिदिनुपर्छ। यहाँ पनि कत्रो चाहिँ भइसक्यो भने मम्मी, यसलाई पनि यत्तिकोमा गरिदियो भने ठिकै हुन्छ होला। यसको पनि ल, यसको पनि सबै टुजी कटिङ गरिदिन्छु। खासमा चाहिँ अस्ति गर्नुपर्ने सानोमा गरेको छ अझै राम्रो हुन्थ्यो, अलिक ठुलो भइगयो चाहिँ यिनीहरू कत्रो कत्रो भइसकेको छ यो त। आम्मामा। यसको चाहिँ यहीँ काटिदिनु पऱ्यो। मुनिको पत्ताहरू पनि सबै काटकुट गर्नुपर्छ। ल खासै मुनिको पत्ता काट्नुको कारण चाहिँ माटोमा छुनु हुँदैन नि त, माटोमा छुयो भने चाहिँ त्यहीँबाट चाहिँ यसको फेरि रोगहरू आउँछ भन्छ। मजाले आएको रहेछ पुरानो बोट चाहिँ, हरियो भएर दामी आएको छ। सिमी पनि फल्दैछ है यहाँनिर, एक छाक त हुन आँटेछ यहाँनिर फलेर। यहाँको चाहिँ सकिदिएँ सबै काटेर, अब तल एकताल फेरि चेक गर्नु जान्छु है, तल पनि छ अलिकति काट्नु। ल यहाँको चाहिँ काटेँ भनौँ न अब है, तल अलिकति अस्ति काटेर रहेको छ, त्यसलाई एकताल गएर चेक गर्छु हो। टमाटरलाई चाहिँ लु यहाँतिर चाहिँ फल्नु चाहिँ फल्दैछ, यस्तो अग्लो अग्लो भइसकेको छ बोट चाहिँ हो, फल्दैछ है टमाटर चाहिँ बट्टाबट। लु गोड्नु पर्ने यसलाई सबै गोडेर चाहिँ एकदम चिल्लै बनाउनु पनि फल्दैछ मजाले नै। अब चाहिँ 15 दिन जस्तोमा चाहिँ मुली पनि उखाल्नु हुने रहेछ है, यत्रो यत्रो भइगएको छ। अब 15 दिन बादमा चाहिँ हुने रहेछ है उखाल्नु पनि, ठुल्ठुलो हुँदो रहेछ मुली चाहिँ। कोही त निकै ठुल्ठुलो पनि भइसकेको रहेछ, तर झार आउनु सुरु भएछ नि त पुरै। फेरि यहाँ चाहिँ अलिकति कमिला लाग्यो है, उता चाहिँ राम्रै छ। यस्तो भिजेड भएर चाहिँ झार आउनु सुरु भइगयो नि त, भित्रभित्र चाहिँ बढ्दै रहेछ बढ्नु चाहिँ। अब झन् पानीले झन् झार पुरा आउँछ होला, झार चाहिँ अब एकदमै झन् बढ्छ अब पानीले, मजाले आउँदैछ। यहाँ चाहिँ अलिकति गोडगाड बनाइदिएँ, खुल्ला बनाइदिइरहेको छु, बेसी पानीमा पनि नचलाऊ भनेर। अनि उता अब यो तल्लो गराएको चाहिँ भोलि पानी आएन भने चाहिँ गोडेर, अनि तल्लो गरामा चाहिँ फेरि टुजी कटिङ पनि गरेकै छैन मैले खोर्सानीको। यसलाई पहिला खुल्ला गर्छु, त्यहाँदेखि मात्रै यसलाई काटिदिनु पर्यो। मुली चाहिँ निकै ठुल्ठुलो हुँदो रहेछ, तर एकताल फेरि गोडिदिनु पर्ने रहेछ यहाँनिर। ठुल्ठुलो चाहिँ ठुल्ठुलै हुँदो रहेछ मुली, तर गोडिदिनुपर्छ एकताल पुरै। झारले घेरेछ नि त, घेरेको छ झारले, यसलाई सफा गरिदिनुपर्छ। फेरि पानीमा बेसी चलाउनु हुँदैन, मुली चाहिँ पिल्सिहाल्छ फेरि, एकदमै काफला हुन्छ नि त। यसलाई चाहिँ गोड्नुको लागि चाहिँ अलिक घाम लाग्यो भने चाहिँ राम्रो हुन्छ। बिहानदेखि नै आज त पानी आएकोले गर्दाखेरि पुरै सितै सित छ हो। यहाँनिर पनि ठुल्ठुलो भइसकेको छ, जति पत्ला त्यति ठुल्ठुलो हुँदो रहेछ है मुली चाहिँ। म त मुली नै भन्छु है, कतिले चाहिँ मुला पनि भन्दो रहेछ, र यो चाहिँ हामी चाहिँ रातो मुली भन्छौँ। जति पत्ला त्यति ठुल्ठुलो हुँदो रहेछ मुला चाहिँ। हेर्नुहोस् है यहाँनिर, यहाँ चाहिँ पत्ला थियो कि, अनि कत्रो कत्रो भइसकेको छ यहाँ चाहिँ मुला। यहाँ चाहिँ ठुल्ठुलो भइसकेको रहेछ नि त। अब चाहिँ खुल्ला भएर चाहिँ टमाटर पनि दामी देख्दो रहेछ है। अब चाहिँ पुरा फुल पनि लाग्दैछ ड्याम्मै ड्याम्मै, अनि फल पनि खुल्ला भएकोले गर्दा चाहिँ निकै देख्दैछ फलहरू पनि पुरै कति मजाले फल्नु सुरु भयो। यो चाहिँ एकदमै खुल्ला राखिदिएको थिएँ कि फल पनि त मजा, के अरे फुल पनि त मजाले देख्नु थाल्यो। अब चाहिँ ड्याम्मै ड्याम्मै फुलहरू पनि पुरा देख्नु थाल्यो, फल पनि लाग्नु थाल्यो। फल पनि त देख्नु थाल्यो, निकै देख्नु थाल्यो अब त फल पनि।